त्यसपछि यतापट्टि हेर्न सक्नुहुन्छ, यो चाहिँ ड्रेनेजको लागि भनेर नालीहरू निर्माण गरिएको छ। यो चाहिँ तरकारी बजार एरिया रहेको छ है। तरकारी बजार एरियामा चाहिँ यसरी अहिले कालो पत्रे सम्पन्न गरिएको छ। यहाँनिर चाहिँ अहिले पानी पर्न सुरु गरिसकेको छ। एकदम यो खण्डमा चाहिँ जतिखेर पनि पानी पर्न सक्ने सम्भावित क्षेत्र रहेको छ क्या। दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी तपाईँहरूलाई साँगादेखि लिएर धुलिखेलसम्मको 8.5 किलोमिटर सडक खण्डको यात्रा गराउनेछौँ, जहाँनिर लामा कन्स्ट्रक्सनले अहिले यो बाटोको निर्माण गरिरहेको छ। हामी त्यो सडक खण्डको यात्रा गराउनेछौँ। साँगादेखि लिएर धुलिखेलसम्मको 8.5 किलोमिटर सडक खण्ड यात्रा गराउनेछौँ भने अहिले हामी ठ्याक्कै साँगा क्षेत्रमा आएर तपाईँलाई देखाइरहेका छौँ। यो चाहिँ काभ्रे जिल्ला बनेपा नगरपालिका साँगा क्षेत्र रहेको छ। हामी त्यो क्षेत्रमा आइसकेका छौँ भने यहाँबाट अब बिस्तारै बिस्तारै हामी अगाडिपट्टि बढ्नेछौँ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूले को कोले कहाँ कहाँबाट हेरिराख्नु भएको छ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि सँगसँगै जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन सम्पूर्णलाई सब्सक्राइब गरिदिनु होला। अलिकता धुलो, अलिकता होइन बेसरी नै धुलो उडिरहेको छ यहाँ यो क्षेत्रमा, किनभने अहिले यहाँनिर चाहिँ बाटो निर्माणका कार्यहरू चलिरहेका छन्। त्यसले गर्दाखेरि पनि धुलो त उडि नै हाल्छ। तपाईँहरू हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ केही समय अगाडि यहाँ यसमा चाहिँ सिटिबी गरिएको थियो। त्यो सिटिबी गरिसकेपछि चाहिँ माथिपट्टि बेस मिलाइएको छ, अर्थात् बेस हालिएको छ। अब यहाँनिर चाहिँ कालो पत्रे हुन जाँदैछ। अहिले हामी नासिका स्थानमा तपाईँलाई देखाइरहेको छौँ। यो चाहिँ नासिका स्थान रहेको छ। बाटो अलिकता खाल्डा खाल्डी रहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ बक्स कलभर्ट निर्माण गरिएको छ अनि सँगसँगै यो ड्रेनेजको लागि भनेर यहाँनिर कामहरू गरिएको छ। हामी तपाईँहरूलाई जति सकिन्छ हामी त्यति यहाँको दृश्यहरू देखाउनेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ नासिका स्थान अर्थात् महादेव खोलादेखि लिएर यता नासिका स्थानसम्मको जुन बाटो सडक खण्ड रहेको छ, अहिले यहाँनिर धुलो उडाउने कामहरू भइरहेका छन्। अर्थात् यहाँनिर चाहिँ कालो पत्रे गर्नको लागि प्राइम पनि छरिसकेको अवस्था रहेछ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो खण्डमा हामी तपाईँलाई त्यहाँबाट यसो फनक्क फर्काएर यो क्षेत्रको कालोपत्रे गर्न लागेको खण्डको हामी दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हामी महादेव तार, के अरे महादेव तार भन्न पुगेको छु, महादेव खोलातिर हामी जाँदैछौँ, बढ्दैछौँ अगाडिपट्टि। अनि यो कालो पत्रे गर्नको लागि चाहिँ अहिले यहाँनिर प्राइम कोट छरिएको रहेछ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा यसरी प्राइम कोट छरिएको छ, यहाँनिर यसरी प्राइम कोट छरिएको छ है। अब यो खण्डमा चाहिँ धुलो मुक्त बनाउने कामहरू हुँदैछन्।
अगाडिपट्टि प्राइम कोट छर्ने कामहरू भइरहेको छ भने यहाँनिर चाहिँ प्राइम कोट छरिसकेको अवस्था रहेको छ। तपाईँहरू हेर्न सक्नुहुन्छ यो खण्डमा यसरी प्राइम कोट छरिएको छ। यो पनि यता लामो कन्स्ट्रक्सनको खण्डमा पर्छ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। अनि यहाँनिर धुलो नउरोस् भन्नको लागि त्यहाँनिर चाहिँ ट्याङ्करद्वारा पानी छ्याप्ने कामहरू चलिरहेका छन्। अब सम्भवतः पानी नपर्दिने हो भने चाहिँ एक दुई दिनमा यहाँनिर चाहिँ पिच हुन जाँदैछ, पानी नपर्दिने हो भने चाहिँ। अब हामी तल महादेव खोलातिर अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ अहिले महादेव खोलाको यता साँगा र यता महादेव खोलाको जुन बिचको नासिका स्थान रहेको छ, त्यो स्थानमा चाहिँ दुई लेनको सडकमा अहिले कालोपत्र गर्नको लागि यहाँनिर प्राइम कोट छरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि सँगसँगै हामी यता महादेव खोला हुँदै उता भैँसेपाटीतिर अगाडि बढ्नेछौँ। त्यतापट्टिको खण्डमा पनि के कस्ता कामहरू चलिरहेका छन् त्यसको सम्पूर्ण हामी दृश्यहरू अवलोकन गराउनेछौँ। अहिले हालको लागि चाहिँ हामी नासिका स्थानतिर तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ नासिका स्थानको क्षेत्र रहेको छ, जहाँनिर लामा कन्स्ट्रक्सनले चाहिँ अब यो क्षेत्रमा कालोपत्र गर्नको लागि तयारी गर्दैछ। अनि सँगसँगै यहाँ महादेव खोला रहेको छ। यो महादेव खोलामा चाहिँ पुल बनाउने कामहरू पनि भइरहेका छन्। त्यहाँनिर चाहिँ एकतिरको स्प्यान ढलान भइसकेको छ भने अर्कोतिर चाहिँ स्प्यान ढलान गर्नको लागि त्यहाँनिर कामहरू चाहिँ गरिँदैछ। अब के छ कस्तो छ हामी त्यहीँ गएर देखाउनेछौँ। यो खण्डमा हेर्न सक्नुहुन्छ, यो चाहिँ महादेव खोला रहेको छ। महादेव खोला यतापट्टिको खण्डमा चाहिँ अहिले त्यहाँनिर ढलान गरिएको छ। अनि यतापट्टि अलरेडी स्प्यान ढलान भइसकेको छ भने यतापट्टि चाहिँ फाउन्डेसन उठाइएको छ। अब हामी भैँसेपाटीतिर आइसकेका छौँ। यो भैँसेपाटीमा पनि लामा कन्स्ट्रक्सनले यता पनि कालोपत्र गर्नको लागि तल त्यहाँनिर प्राइम कोट छरेको थियो भने आजसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँनिर के कामहरू गरिरहेको छ, कस्तो कामहरू सम्पन्न भइसकेका छन्, हामी त्यसको सम्पूर्ण जानकारीहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी काभ्रे जिल्लाको बनेपा नगरपालिका भैँसेपाटी क्षेत्रमा तपाईँलाई देखाइरहेका छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो खण्डमा चाहिँ कामहरू भइरहेका छन्। जस्तै तपाईँको यतापट्टिको खण्डको जुन सर्भिस लेनहरू रहेका छन् त्यो सर्भिस लेनमा चाहिँ कामहरू भइरहेका छन्। अनि बिचको यता राइटपट्टिको बाटोमा चाहिँ दुई लेनमा कालोपत्र सम्पन्न भइसकेको छ भने त्यो बाटो चाहिँ अहिले गाडीहरूको लागि ओपन गरिएको छ, अर्थात् सञ्चालनमा ल्याइएको छ पिच गरिसकेपछि। यो हेर्न सक्नुहुन्छ। यो खण्डमा चाहिँ अहिले यहाँनिर ब्लकहरू हाल्नको लागि त्यहाँनिर ब्लकहरू चाहिँ राखिएको छ। अब त्यो ब्लक चाहिँ कहिलेसम्म लाग्ने हो भन्ने कुरा पनि रहेको छ, किनभने यतापट्टिको खण्ड अझै दुई लेनमा त्यहाँनिर चाहिँ ग्राभेलहरू हालेर यो माथिसम्म लेभल उठाएर त्यसपछि सिटिभी गरेर बल्ल यहाँनिर कालोपत्रे गर्नुपर्नेछ। हुन त यो खण्डको जुन साँगादेखि लिएर धुलिखेलसम्मको जुन सडक खण्ड रहेको छ 8.5 किलोमिटर, यो सडक खण्डमा चाहिँ पहिलो सुरुमा पिच भएको खण्ड भनेको धुलिखेल खण्ड रहेको थियो, जहाँनिर अहिले निकै नै सुन्दर बाटो बनिसकेको छ। त्यहाँनिर चाहिँ अझै रुख बिरुवाहरू रोप्ने हो अनि सँगसँगै लेन मार्किङ गरेर रङ रोगन गर्ने हो भने चाहिँ चिटिक्क देखिनेछ। अब हामी जनगल क्षेत्रमा प्रवेश गरिसकेका छौँ। जनगल सँगसँगै हामी पुल बजार एरियामा पनि देखाउनेछौँ। अनि सँगसँगै उता जुन खण्डमा अहिले बनेपा बजार क्षेत्र रहेको छ, चार्दो बाटो अनि सँगसँगै तिन्दो बाटो जुन क्षेत्र रहेको छ त्यो क्षेत्रमा चाहिँ अहिले कालोपत्रे गर्नको लागि त्यहाँनिर प्राइम कोट छरिएको छ भनेर हामीले सुन्नमा पाएको छौँ। अस्ति हामी आउँदाखेरि चाहिँ सिटिभीको कार्यहरू भइरहेका थिए भने आज आइपुग्दाखेरि चाहिँ के छ त्यहाँनिर, के भइरहेको छ हामी त्यो हेर्नेछौँ। यो जनागाल एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ जनागाल एरिया रहेको छ है। जनागालमा चाहिँ दुइटै बाटोमा 4 लेनको बाटो रहेको छ अनि त्यसको छेउछेउमा चाहिँ सर्भिस लेन रहेको छ। टोटल गरेर 6 लेनको बाटो रहेको छ। यो 6 लेनको बाटोमा सबैतिर पिच भइसकेको छ भने अब यसलाई सरसफाइ गरेर रुख बिरुवाहरू रोपेर रङरोगन गर्ने हो भने चाहिँ चिटिक्क देखिनेछ। अनि त्यसपछि सँगसँगै त्यहाँबाट चाहिँ उतापट्टि पुल बजार एरिया रहेको छ। हामी पुल बजार एरियातिर छिर्दैछौँ। अब पुल बजार एरियामा पनि कामहरू चाहिँ भइरहेको छ, तर यो खण्डमा चाहिँ त्यति कामहरू भएका छैनन्। उता पारिपट्टिको एरियामा चाहिँ अहिले कामहरू त्यहाँनिर धमाधम भइरहेका छन्। यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ खासै कामहरू भएका छैनन्। सम्भवतः अब भोलिको दिनमा उतापट्टिको कामहरू सम्पन्न भइसकेपछि यतापट्टि एकदम छिटो छरितो तरिकाले कामहरू हुनेछन्। यहाँनिर हेर्न सक्नुहुन्छ धुलो अब सुरु हुन्छ यहाँबाट धुलो त। यहाँनिर चाहिँ यहाँ खोला रहेको छ। यो खोलामा चाहिँ पुल निर्माण गर्नको लागि भनेर यहाँनिर खनिएको थियो, पछि फेरि बाढी आएर पुरा जस्ताको तस्तै बनाइदिएको छ फेरि यो खण्डमा। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो बन्दैछ बनेपा पुल बजार एरियामा। पुरै यहाँनिर चाहिँ माटोहरू ग्राभलहरू थुपारिएका छन्। अनि यहाँनिर चाहिँ एउटा अन्डरपास निर्माण गरिएको छ मान्छे हिँड्नको लागि यो खण्डमा। यहाँनिर चाहिँ एउटा अन्डरपास रहेको छ। यहाँनिर तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँभित्र छिर्न सकिन्छ। यहाँनिर पहिला चाहिँ यहाँ बिचको तलपट्टि बाटो थियो भने पछिल्लो समयमा पुरै दुईतिरको खण्डमा चाहिँ माटो थुपारिएको थियो। माटो थुपारेको त्यो खण्डलाई फेरि पुरै पुरेर सम्म बनाएर यहाँनिर चाहिँ ग्राभलहरू थपिएको थियो। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको अवस्था यस्तो रहेको छ। उता नासिका स्थानतिर चाहिँ कालोपत्र गर्नको लागि त्यहाँनिर चाहिँ धुलो उडाएर प्राइम कोट छर्ने कामहरू भइरहेको छ भने यतापट्टिको खण्डमा अन्डरपास मान्छे हिँड्नको लागि पियुपी अन्डरपास निर्माण सम्पन्न भइसकेको छ भने अब त्यहाँनिर फिनिसिङको कामहरू बाँकी रहेका छन् मान्छे तलबाट हिँड्नको लागि। अनि सँगसँगै यता अगाडिपट्टि पनि त्यहाँनिर चाहिँ सिटिभी गरेर पनि सम्पन्न भइसकेको थियो। अस्ति हामी आउँदाखेरि चाहिँ आज त्यहाँनिर चाहिँ प्राइम कोट छरिएको छ भन्ने सुनिएको थियो। अब आज त्यहाँ गएर हामी हेर्नेछौँ के छ कस्तो छ भनेर। सम्भवतः त्यहाँनिर कालोपत्र भइसकेको छ भन्ने कुरा पनि रहेको छ। बनेपा बजार एरिया चाहिँ बिजोग छ है, धुलो यति उठ्छ यति उठ्छ कि। यस्तो रहेको छ बनेपा बजार एरिया। जे होस् भोलिको दिनमा चाहिँ यो एरिया, यो बजार एरिया चाहिँ सम्पन्न भइसकेपछि कालोपत्रे डाङडुङ 6 लेनको बाटो निर्माण सम्पन्न भइसकेपछि चाहिँ निकै नै सुन्दर देखिनेछ।
यो चाहिँ चार्दो बाटो रहेको छ। भनेपछि यतापट्टि चाहिँ कालो पत्रे गरिएको रहेछ। अहिले त्यो बाटो चाहिँ बन्द रहेको छ। यो खण्डमा कालोपत्रे अलरेडी सम्पन्न भइसकेको रहेछ। दुई लेनमा यहाँनिर देख्न सकिन्छ, दुई लेनमा चाहिँ कालोपत्रे सम्पन्न भइसकेको रहेछ। यो चाहिँ चार्दो बाटो सँगसँगै तरकारी बजार एरिया पनि भनिन्छ। यो खण्ड देख्न सक्नुहुन्छ, यस्तो बनाइएको छ। कालोपत्रे गरेर यहाँनिर चाहिँ दुई लेनमा सम्पन्न गरिएको छ। भने यतापट्टिको भोलिको दिनमा चाहिँ यता गाडी सञ्चालन गरेर यतापट्टिको बाटो निर्माण गरिनेछ, कालोपत्रे गरिनेछ। अझै धेरै कामहरू बाँकी रहेका छन्। अहिले हालको लागि चाहिँ दुई लेनमा बाटो भए पनि त्यहाँनिर चाहिँ कालोपत्रे गरेर सम्पन्न गर्ने जस्तो कुराहरू आइरहेका छन्। किनभने बर्खा लागिसकेको छ। बर्खा लागिसकेपछि यहाँनिर गाडीहरू वारपार गर्नको लागि निकै नै हम्मे हम्मे पर्दछ, गाडी हिँडाउन पनि सकिँदैन, त्यस्तो गाह्रो हुने गर्दछ। हामी त्यहाँभित्र गएर पनि एकचोटि हामी स्कुटर गुडाएर हेर्नेछौँ, तपाईँलाई देखाउनेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। धुलो चाहिँ अत्याधिक मात्रामा उड्छ यो क्षेत्रमा। अब के छ भन्दाखेरि यो खण्डमा चाहिँ कालोपत्रे अलरेडी डन भइसकेको छ। त्यहाँ कालोपत्रे भइसकेपछि त्यहाँनिर गाडीहरू हिँड्न सुरु भइसकेपछि भोलिको दिनमा चाहिँ यो खण्डलाई पनि कालोपत्रे गरिनेछ। अनि यो खण्ड हेर्न सक्नुहुन्छ, यो चाहिँ बनेपा बजार एरिया रहेको छ। हुन त यहाँ बुडोल पनि भन्छ यसलाई। भने यतापट्टि चाहिँ चार्दो बाटो तरकारी बजार भनिन्छ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, हामी अहिले यो पिच गरेको बाटोमा तपाईँहरूलाई गुडाइरहेका छौँ। यो चाहिँ बनेपा नगरपालिका वडा नम्बर 7 रहेको छ। यो चाहिँ तरकारी बजार एरिया रहेको छ है, यसलाई चाहिँ तरकारी बजार एरिया भनिन्छ। मेन कुरा कालोपत्रे चाहिँ ऊ त्यहाँ तलसम्म गरिएको छ। यहाँनिर देख्न सक्नुहुन्छ, यो तरकारी बजारमा चाहिँ यसरी कालोपत्रे गरिएको छ। यो चाहिँ तरकारी बजार एरिया रहेको छ है। तरकारी बजार एरियामा चाहिँ यसरी अहिले कालो पत्रे सम्पन्न गरिएको छ। उतापट्टि दुई लेन अझै बाँकी रहेको छ। दुई लेनमा चाहिँ अहिले गाडीहरू पास गरिएको छ भने यो दुई लेनमा चाहिँ कालो पत्रे गरेर बाटो चाहिँ ब्लक गरेर राखिएको छ। किनभने अझै ठुलो ह्याब्बी ह्याब्बी गाडीहरू यहाँनिर गुड्यो भने यो पिच बिग्रिन सक्छ भनेर अहिले चाहिँ यहाँनिर गुड्न दिइएको छैन। यो चाहिँ तरकारी बजार एरिया रहेको छ। तरकारी बजार एरियामा चाहिँ यसरी कालो पत्रे गरिएको छ। अनि सँगसँगै त्यहाँबाट चाहिँ बुडोल सुरु हुन्छ। बुडोल एरियामा चाहिँ अलरेडी पहिला नै कालो पत्रे गरेर सम्पन्न भइसकेको थियो। यहाँनिर देख्न सकिन्छ, यस्तो रहेको छ।
त्यसपछि यहाँबाट चाहिँ अलरेडी पहिला नै कालोपत्रे गरिसकेको अवस्था थियो भने यतापट्टि हेर्न सक्नुहुन्छ। अहिले यतापट्टिको खण्डमा चाहिँ गाडीहरू ओहोरदोहोर गर्नको लागि त्यहाँनिर खुल्ला छाडिएको छ। अब हामी अगाडितिर बढ्दैछौँ। यो चाहिँ बुटवल एरिया रहेको छ। बुटवल एरियामा चाहिँ यसरी कालोपत्रे गरिएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर गाडीहरू ओहोरदोहोर गरिराखेका छन् भने बुटवल एरियामा चाहिँ पुरै कालोपत्रे सम्पन्न भइसकेको छ। अहिले हालको लागि चाहिँ यतापट्टिको खण्डमा चाहिँ बाटो बन्द गरिएको छ। अझै कालोपत्रे चाहिँ भइसकेको छ यो बाटो, तर अझै फिनिसिङ भन्दा पनि धेरै कामहरू यहाँनिर बाँकी रहेका छन्। जस्तो तपाईँ देख्न सक्नुहुन्छ, यो पुरै हिलो माटो यहाँ पिच गरेको बाटोमा आएर बसिरहेको छ। अब यसलाई सफा गरेर, क्लिन गरेर यो पुरै धुलोहरू सोरेर अन्यत्रै फाल्नुपर्ने हुन्छ। अनि सँगसँगै बिचमा चाहिँ मिडियन डिभाइडर हाल्नलाई बाँकी रहेको छ भने यतापट्टिको खण्डमा दुई लेनमा अझै कालोपत्रे गर्नलाई बाँकी रहेको छ। यो सडक खण्ड यतापट्टिको बुटवल एरियामा चाहिँ यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ। यहाँनिर पनि ग्राभेलहरू हाल्ने कामहरू चलिरहेका छन्। अनि सँगसँगै उतापट्टिको खण्डमा चाहिँ ड्रेनेजमा ढक्कनहरू लाउने कामहरू भइरहेका छन्, त्यहाँनिर हेर्न सकिन्छ। अनि यो खण्डमा कामहरू गरिँदैछ। यहाँनिर देख्न सकिन्छ, यसरी कामहरू भइरहेका छन् बुटवल एरियामा। यहाँनिर हेभी इक्विपमेन्टहरू राखिएका छन्। त्यहाँनिर grader machine, roller machine, excavator, dozer सब त्यहाँनिर राखिएको छ। यहाँनिर चाहिँ पुरै रोलरद्वारा पुरै कम्प्याक्ट गरेर सम्पन्न भइसकेको छ भने अब त्यो माथि चाहिँ सिटिपी आउने हो कि भन्ने कुरा पनि रहेको छ। अब हामी 28 किलोमा प्रवेश गर्दैछौँ। यो खण्ड चाहिँ 28 किलो खण्ड रहेको छ। 28 किलोमा पनि यसरी बाटो निर्माण गरिएको छ। यहाँको सबैभन्दा राम्रो बाटो भनेको यो 28 किलोमा देखिन्छ के, त्यस्तो राम्रो बनाइएको छ। चारैतिर हेर्नु हो भने पुरै आरसिसी वालहरू जताततै उठाइएका छन्। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यतापट्टि खण्डमा चाहिँ पुरै बाटो नै बन्द गरिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, यो तरिकाले निर्माण गरिएको छ। अहिले हामी तपाईँलाई 28 किलोमा गुडाइरहेका छौँ भने अब हामी उता बाँसघारीतिर जाँदैछौँ धुलिखेलको। जे होस्, यतापट्टिको एरियाहरूमा चाहिँ बाटो कालोपत्रे गरेर सम्पन्न भइसकेका छन्। बस यहाँनिर चाहिँ फिनिसिङ कामहरू बाँकी रहेका छन्। जस्तै अझै यसको माथि एक लेयर अथवा दुई लेयरको अझै पिच आउनेछ। पिच आइसकेपछि रङ रोगनको कामहरू हुनेछन् अनि बोट बिरुवाहरू रोप्ने कामहरू हुनेछन्। अब हामी योभन्दा उता हामी जाने छैनौँ, किनभने सबै यतापट्टि खण्डमा त पुरै कालोपत्रे भइसकेको छ। त्यही भएको कारणले गर्दा हामी त्यतापट्टि खण्डमा जाने छैनौँ। हामी सिधै यता सर्भिस लेनबाट तलपट्टि जानेछौँ। सर्भिस लेनको बाटो पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। यो रहेको छ सर्भिस लेन, तपाईँहरू हेर्न सक्नुहुन्छ। सर्भिस लेन पनि अलरेडी कालोपत्रे सम्पन्न भइसकेको छ। बसहरू पनि आउन, के अरे, आएको देख्न सक्नुहुन्छ।
यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। पानी पर्न खोजिरहेको छ, छिता हानिरहेको छ। त्योभन्दा अगाडि के अरे त्योभन्दा अगावै हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ फुटपाथको लागि भनेर यस्तो खालको ब्लकहरू ओछ्याइएको छ है। तपाईँहरू हेर्न सक्नुहुन्छ यो खण्डमा यसरी फुटपाथको लागि चाहिँ यसरी ब्लकहरू ओछ्याइएको छ। हामी अझै राम्रोसँग तपाईँहरूलाई देखाउनेछौँ। यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ सर्भिस लेन रहेको छ। सर्भिस लेन चाहिँ यसरी कालो पत्रे गरिएको छ भने फुटपाथको लागि भनेर यो हेर्न सक्नुहुन्छ यो ब्लक, यो चाहिँ फुटपाथको लागि ब्लक ओछ्याइएको छ। अनि सँगसँगै यतापट्टि चाहिँ यो ड्रेनेज रहेको छ, यस्तो रहेको छ है सर्भिस लेन। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ यो खण्डमा। यो 28 किलो खण्डमा कालोपत्रे चाहिँ माथि अनि के अरे उता सर्भिस लेनमा, यो सर्भिस लेनमा अनि बिचको 4 लेनको बाटोमा अलरेडी कालोपत्रे भइसकेको छ भने बस अब त्यहाँबाट फेरि यसरी कालोपत्रे गर्नको लागि त्यहाँनिर कामहरू हुँदैछन्। यहाँनिर चाहिँ अहिले पानी पर्न सुरु गरिसकेको छ। एकदम यो खण्डमा चाहिँ जतिखेर पनि पानी पर्न सक्ने सम्भावित क्षेत्र रहेको छ क्या। यहाँनिर हेर्न सकिन्छ पुरै पानी चुहिसकेको छ। त्यही भएको कारणले गर्दा हामी छिटो छरितो तरिकाले यहाँबाट चाहिँ निस्किनु पर्ने हुन्छ। अहिले हामी 28 किलोको सर्भिस लेनमा हिँडिरहेका छौँ। यो चाहिँ 28 किलो सर्भिस लेन रहेको छ। निकै नै सुन्दर र निकै नै राम्रो बनाइएको छ भने पानी चाहिँ उतापट्टिबाट आइरहेको छ है। हामी यहाँबाट माथि चढ्नेछौँ, पिच गरेको बाटोमा जानेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्डमा पनि यसरी ग्राभलहरू हालेर पुरै कम्प्याक्ट गरिएको छ। अनि यतापट्टि पनि त्यही तरिकाले कम्प्याक्ट गरिएको छ। अब हामी यहाँबाट सिधै बुटोलतिर लाग्नेछौँ। पानी चाहिँ झरिसकेको छ, त्योभन्दा अगाडि नै हामी यहाँबाट लाग्नुपर्ने हुन्छ। यहाँनिर देख्न सकिन्छ त्यहाँनिर पुरै कम्प्याक्ट भइसकेको अवस्था रहेको छ। यो खण्डमा चाहिँ जम्मा दुई लेनमा मात्रै कालोपत्र गरिएको छ भने यतापट्टि चाहिँ अहिले ग्राभेलहरू हालेर कम्प्याक्ट गर्ने कामहरू भइरहेका छन्। भोलिको दिनमा चाहिँ त्यो कम्प्याक्ट गरिसकेपछि त्यसको माथि चाहिँ सिटिभी आउनेछ। यहाँनिर देख्न सकिन्छ जताततै अहिले कामहरू भइरहेका छन्। अनि सँगसँगै यहाँनिर चाहिँ माथिपट्टि ब्लक लाउनको लागि त्यहाँनिर गाडा उठाउनको लागि कामहरू चलिरहेका छन् यो खण्डमा। अनि साथीभाइ मित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ? अहिले अरनिको राजमार्ग जुन सूर्यविनायकदेखि लिएर धुलिखेलसम्मको जुन 16 किलोमिटर सडक खण्ड रहेको छ, यो सडक खण्ड चाहिँ अहिले धमाधम निर्माण भइरहेका छन्। धमाधम ठाउँ ठाउँमा कालोपत्रेहरू भइरहेका छन्। सबैभन्दा बढी कालोपत्रे भएको भनेको यो खण्डमा रहेको छ, जुन साँगादेखि लिएर यता धुलिखेलसम्मको सडक खण्ड रहेको छ भने लगभग यो खण्डमा चाहिँ उता माथि नासिका स्थान र भैँसीपाटी, त्यसपछि यता बनेपा बजार क्षेत्रमा मात्रै कालोपत्रे हुनलाई बाँकी रहेको छ। अरू बाँकी भएको ठाउँमा एक लेन भए पनि कालोपत्रे सम्पन्न भइसकेको छ। यो खण्डमा देख्न सकिन्छ यस्तो रहेको छ। अनि हामी यहाँबाट चाहिँ कालोपत्रे भएको बाटो हामी हिँड्नेछौँ। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। यो पुरै अगाडिपट्टि चाहिँ पुरै धुलै धुलो उडिरहेको अवस्था हामी देख्न सक्छौँ। पानी परिरहेको छ, पानीको छिताले गर्दाखेरि चाहिँ क्यामेरामा अलिकता धमिलो देख्न सक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। यो खण्ड हेर्न सक्नुहुन्छ, यसरी कालोपत्रे गरिएको छ है। यो दुई लेनमा चाहिँ अझै कालोपत्रे भन्दा पनि त्यहाँनिर चाहिँ अझै ग्राभलहरू हाल्नुपर्ने हुन्छ। ग्राभलहरू हालेर त्यहाँनिर चाहिँ कम्प्याक्ट गरेर माथि सिटिभी गरेर बल्ल यहाँनिर कालोपत्रे गर्नुपर्ने हुन्छ। जे होस् यो खण्डमा तरकारी बजार खण्डमा चाहिँ अब धुलोहरू कन्ट्रोल हुँदै जाँदैछ है। मेन रोडमा, मेन भनेको मेन रोडमा जुन गाडीहरू आउने गुड्ने भइरहेको हुन्छन् त्यहाँनिर चाहिँ कालोपत्रे सम्पन्न गरिसकेपछि त्यसको दायाँ बायाँको जुन सर्भिस लेनहरू हुन्छ त्यस सर्भिस लेनहरू पनि कालोपत्रे भइसकेपछि चाहिँ यहाँनिर चाहिँ धुलो निकै नै कम हुनेछ। 100% चाहिँ धुलो काहीँ कतै पनि कम हुँदैन। यो चाहिँ तरकारी बजार क्षेत्र रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ, यता पनि पानी परिसकेको छ। यता अगाडिबाट चाहिँ पानी सिमसिम सिमसिम परिरहेको छ। अनि यो चाहिँ बनेपा बजार चोक एरिया रहेको छ, जुन चार्दो बाटो पनि भनिन्छ। पानी परिसकेको छ। अनि साथीभाइ इष्टमित्रहरू, हजुरहरूले कहाँ कहाँबाट हेरिराख्नु भएको छ, कता कताबाट हेरिराख्नु भएको छ, यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि जो जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। अहिले बर्खाको मौसम छ, बर्खाको मौसम भएको कारणले गर्दाखेरि चाहिँ कतै हिँड्दै हुनुहुन्छ भने रेनकोट लिएर मात्रै हिँड्नु होला, होइन भने यो पानीले गर्दाखेरि चाहिँ तपाईँलाई रुझाउन सक्छु भन्दै आजलाई चाहिँ यति नै।